आएको जग्गा ठगी गर्ने निर्मला मैनाली र निशान मैनालीले कारवाही गर भन्ने यहाँ भन्दै यहाँ चाहिँ
हजुर, छानबिन खालि गर्नु न, म दोषी छु भने मलाई पनि नछोड्नु। सबैलाई म आग्रह गरिरहेको छु, सरकार समेत।
विगत लामो समयदेखि संसदमा बसिरहनु भएको छ।
जसले मारेको समाउने हो नि त।
नेपालमा ल्याउँछु भनेर
मान्छे भित्र
त्यहाँ र मधेस दलको सांसदहरू अरू
कसले के गरेको हुन्छ त्यो हो कि।
तपाईँको जिल्लाको सांसदहरूलाई पठाएर यो मुद्दा म मेरो तर्फबाट गर्नु, म गरिहाल्छु, प्रब्लम हो। र तपाईँ उमा आउने 25 गते सांसद चल्छ, त्यो 25 गते आउनु होला र 26 25 26 सांसद आउनु ल, थाहा छ मेरो
उहाँ निशान मैनाली भन्ने एकजना छ तपाईँको, उहाँले चाहिँ उहाँको सम्पत्ति सबै हरायो कि ओ दिदीहरू।
यही त।
नम्बर।
ठगी गर्ने व्यक्तिहरू यहाँ देखाइरहनु भएको छ, निर्मला मैनाली र निशान मैनाली। अहिले उहाँहरू मलाई जहाँसम्म लाग्छ उहाँहरू निशान मैनाली र निर्मला मैनाली अस्ट्रेलियामा छ भन्ने मैले सुनेको छु।
ल त्यहाँ गएर
अहिले माननीय
को छ यता?
ल मान्ज्यू, अब यति नै हो, अब हामी कुरा गरौँ थोरै।
अब सक्यो नि त, सक्यो।
ल अब सक्यो, अलिक पछाडि जाउँ अलि पछाडि जाउँ त, अलिक पछाडि यति लाइनमा है।
ल भन्नुहोस् न, के कुरा गरौँ? भन्नुहोस् न।
आदरणीय माधव प्रेम
ल मान्ज्यू, तपाईँले आज माइतीघर आएर सबै पीडितहरूलाई भेट्नुभयो, यसमा के चाहिँ पाउनुभयो तपाईँले खासमा?
अब यो पहिल्यैबाट म त अनुभव बटुलेको मान्छे।
हजुर
नमस्ते। अब यो के छ भन्दाखेरि यो देशमा थोरै बहुत कमजोर मान्छेलाई चाहिँ जे गर्न पनि सरकारबाट चाहिँ मुक्ति पाउनलाई, न्याय पाउनलाई आन्दोलनै गर्नुपर्ने, भोक हडतालै बस्नुपर्ने, सडकमै बस्नुपर्ने, यो दुर्भाग्य छ।
हजुर,
अब यो चाहिँ किन यस्तो हुन्छ भन्दाखेरि दुई तिनवटा कारणले हुन्छ। एक, सरकारले न्यायोचित ढङ्गले काम नगर्दाखेरि। दोस्रो, कानुन बाजेको कारणले। तेस्रो, अब तपाईँको चाहिँ हाम्रो सरकारले ढिला सुस्ती काम गर्दाखेरि। जस्तै अब तपाईँको चाहिँ अदालत तल जिल्लादेखि सर्वोच्चसम्म हेऱ्यो भने हजारौँ मुद्दा पेन्डिङमा छ, त्यो पनि 5 वर्ष 10 वर्षदेखि, 5 वर्ष 2 वर्ष 3 वर्ष 8 वर्ष 10 वर्ष त्यस्तो छ। यो हाम्रो छिटो छैटो काम नहुँदाखेरि तपाईँको चाहिँ पीडितहरूले न्याय नपाएको अवस्था छ। त्यसको लागि चाहिँ विशेष गरी सरकारले काम फास्ट ट्र्याकमा लानुपर्छ एक। दोस्रो कुरो, बाजिएको कानुनहरू तपाईँको चाहिँ संशोधन गर्नुपर्छ। तेस्रो कुरो तपाईँको चाहिँ तपाईँको जति पनि पीडित चाहिँ यो हुने एउटा सुनाइ समिति राख्नु पर्यो क्या सरकारको तर्फबाट। यहाँ सुन्दै सुन्दैन। अब कानुन यस्तो छ कि तपाईँको चाहिँ बाँचिएको छ र अरू कुरो तपाईँको चाहिँ अलिकति सत्ता र शक्ति पाउच हुने कानुन जान्ने मान्छेले त पेलेर खाइदिइहाल्छ।
यहाँ चाहिँ कस्तो हुन्छ भने न्यायका लागि अन्तिम विकल्प माइतीघर भनेर चाहिँ मान्छेले सम्झिन्छन् क्या, न्याय पाउनका लागि माइतीघरमा आउँछन्।
त्यही त पहिला चाहिँ कता कहाँ जा भन्थ्यो अरे भन्नु भने त्यो बिर्सेँ मैले।
अब के देख्नुभयो खास?
गोर्खाको होइन, गोर्खा जान्थ्यो, अझ
गोर्खा जानु भन्थ्यो।
मान्यज्यू, तपाईँले पनि देख्नुभयो होइन, यहाँ एउटै मान्छे लगभग महिनौदेखि नै यसरी चाहिँ न्यायको लागि भिख मागिराखेको छ।
माइती घर भन्नुहुन्छ होइन। उहाँ त मैले दोस्रोचोटि देखेको।
अब सर न्याय पाउन अब खोटाङ जानुपर्ने हो।
मान्यज्यूहरू सधैँ झगडा गर्न, संसदमा झगडै गर्न व्यस्त हुनुहुन्छ।
हजुर,
यो जनताहरूको कुरा उठाउनुभन्दा पनि हजुर झगडै गर्न व्यस्त हुनुहुन्छ संसदमा। हेर्नु त यहाँ 2 महिना 3 महिनादेखि यसरी न्याय मागेको छ मान्यज्यू।
तपाईँ फेरि सुन्नु न, सुन्नु न, तपाईँले फेरि के कुरा बुझ्नु भएन भने पहिला देश, दोस्रो विकास, सुशासन सहितको विकास हो क्या। अहिले हामीले संसदमा उठाउने विषयवस्तु के हो? सुशासनको कुरा, देशको कुरा होइन, होइन।
अनि सर जनता होइन, जनता नभए कसरी देश हुन्छ?
सुन्नु न, फेरि तपाईँले पनि कुरा उल्टो गरिहाल्नु।
जनता त महत्त्वपूर्ण होइन देशको लागि।
सुन्नु न, जनता जति महत्त्व देश त्यति महत्त्व तपाईँको चाहिँ, र जनता जति महत्त्व देश त्यति महत्त्व हो क्या।
जनतै छैन भने देश कसरी हुन्छ?
तपाईँ सुन्नु न, सुन्नु न, फर्स्ट कन्ट्री नै हो।
नेपालको के हो, फर्स्ट पिपुल कि फर्स्ट कन्ट्री हो? अनि अरू अरू देश त फर्स्ट पिपुल भन्छ त।
सुन्नु न, होइन, यसो तपाईँले के कुरा बुझ्नुपर्छ भने हाम्रो जस्तो देशमा पहिला देश बचाउनै पऱ्यो, राष्ट्रिय। मैले भने सांसद एउटा कुरा के उठाएको थिएँ भन्दाखेरि, यहाँ सुन्नु न, तपाईँ देश रहे पछाडि नै तपाईँको सबै कुरा हुन्छ।
जनता मरेर राष्ट्र बचाउने सर यार, होइन जनतै रहेन भने के गर्छ फेरि?
सुन्नु न, सुन्नु, तपाईँले कुरै बुझ्नु भएन क्या। त्यहाँ संसदमा मैले के उठाएको छु भन्दाखेरि, त्यसो भए जनता भन्दै गर्दाखेरि भोलि चाहिँ आदि र जनताले चाहिँ देश बेची पठाउनु तपाईँ मान्दिने भन्नु न, मान्दिने?
होइन, जनता त सबैभन्दा महत्त्वपूर्ण हो सर, देशभन्दा मानवता ठुलो होइन सर यार।
सुन्नु न, तपाईँले फेरि मानवता हो, मानवता भन्ने कुरा फरक।
पृथ्वी हो यो त, यो पृथ्वीमा सबै अधिकार बस्ने अधिकार सबैको छ, देश फरक हुन सक्छ।
सुन्नु न, सुन्नु न, मानवता भन्नु, सुन्नु न, फेरि मानवता भन्नु र जनता भन्नु र देश भन्नु नितान्त टिन्ट पार्छ हो क्या। कुरा बुझ्नुभयो? मैले संसदमा के भनेको थिएँ, हाम्रो आन्तरिक मामिलामा लड्दै गरौँला, गर्दै गरौँला, कति कुरा छोड्नु पर्ने छोड्दै गरौँला, तर बाहिर हस्तक्षेप र सीमाको विषयमा सेन्सर हुनुपर्छ भने क्या कुरा बुझ्नुभयो।
त्यो त हो।
त्यस पछाडि अहिले मैले के भने चाहिँ सुशासन कुरा गरिसकेँ। हामी किन तपाईँको चाहिँ देशमा चाहिँ न्याय पाउँदैन पीडितले भन्ने कुरा भनिसकेँ। तपाईँसँग राजनीतिक पहुँच छ, दोस्रो तपाईँसँग पैसा छ, तेस्रो तपाईँसँग शिक्षा छ होइन नि, तपाईँ तल दबाउनु चाहिँ पेलिहाल्नुहुन्छ क्या।
जय माधव, जय माधव, जय देव। सेयर गर्नुहोला कृपया तपाईँहरूले।
मैले एक्जाम्पल दिएको है, फेरि नरिसाउनु फेरि हो त्यस्तो छ, त्यसो नहौँ भनेको क्या है।
हजुर, ठिक छ, ठिक छ।
अब अलि
हस्, धन्यवाद।
सर, अब सर माइतीघरको कुरा उठाउनुहुन्छ नि तपाईँले,
छोटो कुरा गरौँ न।
हजुर,
यो माइतीघरमा जुन छ नि कुरा
अहिले माइतीघर मण्डलामा
यहाँ चाहिँ उठाउने कुरा यहाँ
नउठाउनु सर।
माननीय आरएन
तपाईँले यहाँ सुन्नु न,
सर अन्तर्राष्ट्रिय विजेत भयो सर देशको, हेर्नुहोस् न यार।
राईज्यूले यहाँ अनसनमा विगत लामो समयदेखि अनसनमा बसिरहनुभएका व्यक्तिहरूसँग भेटेर उहाँहरूको समस्या गुनासोहरूलाई
ढाँट्नु हुँदैन, जे छ प्याट जे छ त्यो बोल्नुपर्छ। यो जेनजीको कुरा संसदमा उठ्छ,
उठ्छ।
सुनिरहनु भएको छ, हेरिरहनु भएको छ।
यो के भन्छ यो जेनजीको कुरा संसदमा उठ्छ, सहकारी कुरा उठिसक्यो, अनि जातीय कुरा संसदमा उठ्छ है, यो अरू कुरा चाहिँ संसदमा उठ्छ। अनि यो देविका खनालजीको जो एक्सिडेन्ट काण्ड छ, यो चाहिँ मेरो पर्सनल बारेमा बेसरी पहल कदमी गर्छु, सम्बन्धित ठाउँमा सोध्छु, यो चाहिँ उ गर्ने कुरा हो।
हजुर,
अनि सम्बन्धित सरकारले त्यहाँ ध्यान आकर्षण गर्ने कुरा हो। अनि यो हाम्रो चाहिँ जुन के अरे यो होइन हौ, यो तपाईँको के भन्छ जग्गा खाएको,
किसान
जग्गा मिटर ब्याजी
यसलाई चाहिँ के भन्छ मिटर ब्याज, त्यो मिटर ब्याज पनि सम्बन्धित ठाउँमा पहिला पहल गरिन्छ, भएन भने यो कुरा चाहिँ व्यक्ति केन्द्रित हुँदा पनि सामूहिक यो समस्या छ क्या।
क्वेसन गर्नेलाई पनि गर्न दिनुपर्छ हामीले।
मधेसमा धेरै समस्या छ, देशैभरि समस्या छ।
त्यसैले हामी क्वेसनलाई सम्मान गर्छौँ।
मिटर ब्याजी र तपाईँको चाहिँ किर्ते कागज बनाएर चाहिँ झम्पार दिने सत्ता र शक्तिको पाउचमा, यो कुरा
केही भन्नुहुने व्यक्तिहरू
पाउजमा हो।
देशैभरिको समस्या यसरी उठाइन्छ है। व्यक्ति केन्द्रित यो दुईवटा कुरा चाहिँ उठाउँदैन, अरू सामूहिक उठाउँछ।
ल ठिक छ, विषय लिनुभयो, अब हर्क साम्पाङ चाहिँ मोटरसाइकल दुर्घटनामा पर्नुभयो,
पर्नेलाई कारवाही गर्न तयार हो।
हजुर
कतिले चाहिँ कारवाही गर्नुपर्छ, ट्राफिक नियम उल्लङ्घन भयो
ठिक छ, ठिक छ, त्यो
श्रम पितालाई
भनिराखेको छ, के हो खास?
अध्यक्षज्यूले बोलिहाल्नुहुन्छ। हाम्रो अध्यक्षज्यू त्यस्तो हुनुहुन्न होइन।
बाटो अलिकति खाली गरौँ है,
बाटो खाली गरिदिनु।
सुन्नु न, अध्यक्ष त्यत्रो
बाटो खाली गरौँ न, बाटो खाली गरौँ,
क्यामेरा छ, क्यामेरा छ, क्यामेरा छ, क्यामेरा।
कारबाहीको कुरा ठुलो कुरा होइन क्या, यो सामान्य चाहिँ नीति विधिको कुरा हो, ट्राफिकको कुरा हो होइन। त्यो कारणले यस विषयमा उहाँ आफैले पनि बोलिरहनु भएको छ। र यदि भोलि ट्राफिकले कारवाही गर्नुहुन्छ भने कारवाही गर्ने तपाईँको चाहिँ उहाँले त्यो गर्नुभएको छ भने उहाँले गर्नु होला नगर्नु होला, उहाँले कारवाही भोग्नु होला नहोला, स्वीकार होला नहोला, त्यो उहाँको कुरा।
बाटो खाली के छ भने उहाँले बाइक समेत चलाउन सक्नुहुन्न, त्यस कसरी चलाउनुहुन्छ भन्ने छ क्या।
यति सुन्नु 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 न, सुन्नु न, सुन्नु न, तपाईँ सुन्नु, एउटा कुरा चाहिँ सुन्नु, एउटा कुरा तपाईँलाई भन्छु म, नीति विधि कानुनभन्दा हामी कोही माथि छैनौँ। मैले चाहिँ के के गल्ती गरेँ भने कारवाही मलाई त गर्दा भइहाल्छ, अरू कुरा म तपाईँलाई भनिहाल्छु।
बाइक चलाएर त्यस्तो हुन सक्दैन।
ओके,
हिजो अस्ति त्यो के भन्छ स्पिडमा ओभर स्पिड कति छ अरे त्यो रुल्स 50, मेरो 57 कि 52 थियो,
50 50
हजुर,
त्यहाँ मलाई चाहिँ 500को चिट काट्यो उमा के अरे त्यो
त्यो त मान्यज्यूलाई पनि काट्यो।
ए तपाईँ पनि चिटमा पर्नुभयो?
चिट काट्यो, चिट काटेर यहाँ सुन्नु न, ओभर स्पिडमा चिट काटियो, अनि चुपचाप ए ठिक छ हजुर काट्नु छैन दिएँ, अनि त्यो बही खानमा गएँ, अनि त्यो 1 घन्टा क्लास लिएँ, अनि 2 दिन लाइन लागेर चाहिँ बिल बुक लिएर आएँ।
के थियो खासमा भन्नुहोस् न घटना।
बुझ्नुभयो?
सबैलाई बराबर
त्यो गल्ती सबैबाट हुन्छ, सुन्नु सुन्नु, गल्ती सबैबाट हुन्छ, बुझ्नुभयो?
हो, सबैलाई सबै समान।
र नीतिमा त्यो अरे गल्ती गरेर चाहिँ कारवाही गर्नु कुन ठुलो कुरा भनेको क्या, सबै हामी सबै नागरिक हो।
उहाँले गल्ती गर्नु भएको छ कि छैन जस्तो लाग्छ
उहाँले त्यो मैले भने नि अरू जे आउनुहुन्छ उहाँसँग त्यो कुरा गर्नु होला, मैले भने नीति र विधिभन्दा कोही पनि ठुलो छैनन् है।
तपाईँको विचारमा चाहिँ?
ल धन्यवाद, अब छुट्याउँ तपाईँ घर धन्यवाद।
ल बाटो छोडिदिनु होला है, बाटो छोडिदिनु।